के छ मेरो साथीहरू, म चाहिँ आज अब के भन्छ कपाल काट्न निस्केको भर्खरै। अब उसहरू कपाल काटेको नि, मैले लास्ट टाइम कपाल काटेको भनेको कहिले प्राचीन कालमा मैले कपाल काटेको भन्नाले 2-3 महिना अगाडि काटेको थिएँ क्या। तर मलाई फेरि कपाल फेरि सब मतलब हरेक महिनामा काटिराख्नुपर्छ क्या, नत्र यस्तो सकसक सकसक हुन्छ क्या कपाल काटेन भने चाहिँ। मलाई हरेक महिना महिनामा काटिराख्नुपर्छ क्या मलाई चाहिँ। फेरि अहिले चाहिँ यस्तो लामो भयो नि त, यो त्यो तेरे नाम भइरहेको म ठ्याक्कै कपाल काट्नु पऱ्यो भनेर चाहिँ म चाहिँ अब चल्दिन आँटेको। साढे चार होइन, 4:10को एपोइन्टमेन्ट हो। तर अब केही छैन, अब म जान्छु साथी घर गएर अनि बाइक पिक गर्छु, अनि त्यसपछि हामी जान्छौँ कपाल काट्न। हेरौँ मैले त कस्तो काटिदिन्छ आज मेरो कपाल। मैले किन 2-3 महिनामा काटेको भन्दाखेरि चाहिँ के अरे म सधैँ एउटै मान्छेबाट काट्छु क्या। पहिला पहिला भन्दा पहिला पहिला म स्टुडेन्ट हुँदाखेरि कि यहाँ क्यानाडामा एउटा ठाउँमा जान्थेँ होइन, पहिला पहिला $15मा काटिदिन्थेँ कपाल होइन, $15मा पनि काटिदिन्थेँ कि स्टुडेन्ट हुँदाखेरि त अब जस्तो हुन्छ काट्नु पऱ्यो नि त होइन, $15मा पाखा सस्ता पाखा। अनि फेरि मैले होइन त्यतिखेर चाहिँ अब के अरे $15मा त काटिदिने, अनि त्यसपछि मैले फोटोहरू देखाउँथेँ कि जस्तै म यस्तो काटिदिनु है यस्तो काटिदिनु है भन्थेँ। अनि त्यो केटी थियो क्या, बङ्गलादेशी केटी हो, यस्तो काटिदिनु है भन्थेँ। अनि हुन्छ भाइ हुन्छ हुन्छ ओके ओके भन्थेँ। अनि त्यसपछि काट्ने बेला फेरि जस्ताको त्यस्तै के भन्नाले सधैँ एउटै कट के, सधैँ एउटै कट, जति फोटो देखायो नि यस्तो गरिदिनु यस्तो गरिदिनु भन्ने एउटै के, सधैँ एउटै के। अनि त्यसपछि म त साइको हुन्थेँ। अब एक्सपेक्ट नै कति गर्ने कि $15मा काटिराख होइन, अनि सस्तो पनि चाहियो, अनि त्यसपछि फेरि खतरा पनि चाहियो त ऊ त हुँदैन नि त, दुइटै कुरा त कहाँ हुन्छ र। अनि जे होस्, अनि त्यसपछि त्यहाँ कन्सिडर गरेँ मैले त्यतिखेर। अनि पछि पछि स्टुडेन्ट अब लाइफ सकिसकेपछि चाहिँ अनि पछि पछि चाहिँ अनि अर्को ठाउँमा जान्थेँ कि, एउटा खैरेको जान्थेँ होइन, अब खैरे अब हाइफाई के हाइफाई टाइपको सलुनमा जान्थेँ। अब फेरि इङ्ग्लिसमा फेरि आउँदैन फेरि, अब के भन्छ त्यसलाई, अब मैले काट्ने नर्मली अब यहाँ त अब हामीले नेपालमा त होइन भाइ यसो गर्दैन यसो गर्दैन भनेर त गरिदिन्थ्यो नि त। अब यहाँ त कसरी भन्नु त्यसलाई, अनि ल्याङ के फेरि त्यहाँ पनि ल्याङ। अनि त्यसपछि भन्यो साइको काटिदिन्थ्यो कसम भनेको मुडुलै, बरु त्योभन्दा मुडुलो ठिक हुन्थ्यो क्या। बेजा पैसा चाहिँ त्यत्रो महँगो तिर्यो होइन, $40 भनेको त कति हो नेपालको त 4000 हो त, 4000 कपाल काट्यो, दिमाग खराब के मा कसम होइन, औडादेखि के भएको केटीले पनि छोडेर जान्थ्यो होला। अनि मैले चाहिँ अनि पछि पछि अनि पछि चाहिँ यो अहिले मैले जहाँ काट्छु पछि चाहिँ थाहा पाएँ मैले एउटा मान्छेको थ्रुबाट, यहाँ त्यसले राम्रो काट्छ भनेर। अनि त्यहाँ जान थालेँ। त्यसपछि त गाइज ब्याक नेपालमा जस्तो सुजन थियो ओल्ड सुजन ब्याक भयो क्या। त्यसपछि चाहिँ मैले यो 3 महिनाको नकाट्नुको कारण चाहिँ त्यो मान्छे चाहिँ खै कहाँ गएको थियो अरे क्या, भ्याकेसनमा गयो जस्तो लाग्थ्यो, अनि थिएन अरे। अनि त्यसपछि चाहिँ म कुरेर बसेको थिएँ कि त्यो कतिखेर आउँछ, अनि आएछ आज फोन हानेको छ भन्यो। अनि त्यसपछि ल म आउँछु भने, अनि उनीहरूले बुक गरिदियो 4:10को, अब जान्छु। सो गाइज यस्तो छ बाहिरको वेदर हेर्ने हो भने यस्तो छ है, हल्का के भन्छ यसलाई डली डली टाइपको, डली भन्नाले के भन्छ यसलाई, अब हल्का बिजोक बिजोक टाइपको क्या, त्यस्तो टाइपको छ होइन। अनि पानी परेको थियो, वाइल्ड पानी। मैले बाइक किनेँ त्यसपछि त पानी पऱ्यो पऱ्यो कि ल लिटरली। ल अब हेर न यस्तो छ, झ्यापझुप काटिदिन्छ क्या, पानी पऱ्यो पऱ्यो कि म त बेचा भएर अनि बाइक चलाउन नपाएर ल्याङ भएको थियो नि त। र अहिले चाहिँ अब आज चाहिँ अलिक ठिक छ, पानी परिरहेको थियो दिउँसोसम्म, अहिले चाहिँ अलिक बिसेक भयो, अहिले 3 बजे आएको, अनि अहिले चाहिँ अलिक ठिक भएको छ। तर त्यही हो, अब त्यही भएर बाइक लिन जान आँटेको म। अनि बाइक लिएर गएर अनि त्यसपछि टक्क अनि कपाल काट्ने ठाउँमा जान्छु अनि गर्छु। ल बुढा मान्छे हेर न खुतुर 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 गरेर अब देखेछ कि नै। अनि त्यसपछि ओइ ल पानी पऱ्यो त यार, डिप भयो त, के पानी पर्छ क्या, साइको हुन्छ त पानी पऱ्यो भने त। अनि केटा जहाँ हुन्छ त अनि ल छिट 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 गरेर हो यहाँ कसम हेर न, यो देखिन्छ कि नै अब यहाँ फेरि त्यस मेरो ग्लासमा चाहिँ पानीको छिटा आइरह हो, तनाव भयो त केटा हो यार। झन् टक्क सोरुमला भनेको त बिजोग छ यार थुक्क। ओ यहाँ त 30को स्पिड हो। ल केटा म सोल्टी फेरि छैन क्या, उसको अर्को भाइ छ, त्यो भाइलाई अनि फोन गर्छु अनि त्यसपछि जान्छु म। केटा पानी पर्छ जस्तो लागिरहेको यार, दिमाग खराब हुन्छ त हो यस्तो भयो भने त। मेरो गाडी चाहिँ अनि यहीँ छोड्छु होइन, यहीँ छोड्छु। अनि त्यसपछि बेलुका अनि गाडी ड्रप गर्ने, के अरे बाइक ड्रप गर्छु म, सोल्टी घर राख्छु बाइक चाहिँ, अनि त्यसपछि गाडी लिएर जान्छु। गाडी चाहिँ यहीँ छोड्छु म। अब आफ्नो घर त अब छैन नि त, पार्किङ अपार्टमेन्टमा हो, अपार्टमेन्टमा कहाँ पार्क गर्नु अनि त्यही भएर चाहिँ अनि त्यस्तो गर्छु कि मैले। ल गाइज, अब कपाल काट्नुपर्छ आज, हेन्सी हुनुपर्छ है हामी सबै भन्नाले म हेन्सी हुनुपर्छ। अनि त्यसपछि टक्क लाएर होइन, कतै जानु त होइन, त्यही पनि अब यसो आफूलाई सेल्फ के भन्छ त्यसलाई, आफ्नो सुन्दरता सेल्फ ब्युटी चाहिँ बढाऊँ भनेर क्या। म त लास्टै सकसक भइसक्यो कपालमा आएको यो तेरो नाम भएर हैरान भइसक्यो म, कपाल दिमाग खराब भइसक्यो। अलिक राम्रो भए हुन्थ्यो नि, लामो भएर राम्रो भए पो हुन्थ्यो त, कपालै बिजोग छ। फोन आउनु त सोल्टीलाई कहाँ फोन फेरि सोल्टी। ल एकछिन है त गाइज, म एकछिनमा देखाउँछु। सिधै म बाइक लिन जान्छु, सोल्टीलाई फोनहरू के अरे बाइक लिन जान्छु, बाइक त उठाउँछु यताउता, म सिधै त्यही देखाउँछु है त। ल गाइज एकछिनमा है, सी you. केटा यार के अरे बाइक लिन आएको होइन, ल बाइकको ब्याट्री त डाउन भइदिरहेको कि भन्नाले लास्ट यहाँ चिसो थियो नि त, चिसो भन्नाले त्यस्तो वाइल्डली चिसो त होइन कि, तर अलिअलि चिसो थियो होइन। अलिअलि चिसो भएको कारणले गर्दाखेरि त ल बाइकै स्टार्ट भएन कि, यस्तो भेजा बनाइदियो यार। केही जुगाड लाउनुपर्छ अब त्यसको लागि। 4:10 कपाल काट्न बोलायो मलाई, यहीँ 4:10 भइसक्यो। ल गाइज त्यही हो, अहिले चाहिँ अब एकछिनमा भेटौँ है त, सी you guys एकछिनमा। अब म सिधै कपाल काट्ने ठाउँमा पुगेर अनि त्यसपछि भिडियो गर्छु। अब कपाल काट्ने ठाउँमा भिडियो गर्ने चाहिँ यहाँ थाहा छैन, म कपाल काटेको देखाउँछु भनेको रहेछ। Let's see है त कस्तो हुन्छ। I'll see you guys. Guys, as you can see me, I know, म चाहिँ हल्का हेन्सी देखिरहेको छु होला होइन।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
म फेरि सधैँ स्लोप हान्छु कि, म फेरि सधैँ स्लोप आउनुपर्छ। सोल्टीले मैले भित्र भिडियो गर्छु भनेको, तर सोल्टी हल्का हुन्छ नि, म हल्का साई छु, के अरे भिडियो चाहिँ नगरौँ न त भित्र भने सोल्टीले। अब आफ्नो प्राइभेसी होइन, त्यस्तोलाई अब के गर्नु पाइँदैन, मिल्दैन होइन, हुन्छ भनेर म चाहिँ अनि टक्क लाएर अनि काटेँ। So this is my new fresh look. अब चाहिँ हल्का टेन्सन छ होइन, फेरि बाइक पनि फेरि गएर बनाउनु पर्ने छ, माया कसम फेरि तनाव त्यो पो छ त मलाई, अरू त के तनाव होइन, त्यो एउटा तनाव छ होइन। चार्ज हाल्नु पर्ने अब के अरे ब्याट्रीलाई। अनि अब चाहिँ म जान्छु नुहाउँछु, अनि त्यसपछि नुहाएर अनि सोल्टीकोमा जान्छु, विमल सोल्टीकोमा। अनि त्यसपछि गएर टक्क चार्ज गर्छु। अनि यदि हाम्रो भाग्य छ भने केटा हो, हाम्रो भाग्य छ भने बाइक चल्छ आज होइन। अब भाग्य छैन भने त के गर्न सकिन्छ, हात उठाउने यसरी। अब भाग्य छ भने चाहिँ हुन्छ, तर म लास्ट हेर्छु देखिरहेको छु कसम।
अरे बस कर, रुलाएगा क्या?
यो चाहिँ हाम्रो पुरानो, यहाँको पुरानो आइसक्रिम मिल्की वे यहाँ चाहिँ यस्तो, तर यहाँको खासै मिठो हुँदैन यार। मैले यहाँको खान्छु, मलाई चाहिँ यहाँ खासै मिठो लाग्दैन। मलाई चाहिँ अर्को त्यो एलिज भन्ने चाहिँ खतरा लाग्छ त्यहाँ चाहिँ। कुनै दिन म भ्लग बनाउँछु त्यहाँ खाएको पनि। फेरि मैले बाइक चलाउनु पनि फेरि 8 बजीसम्म मात्र पाउँछु, फेरि त्यहाँदेखि त पाउँदिनँ होइन, किनभने यहाँ 8:30 बजे सनसेट छ। अनि सनसेट हुनुभन्दा आधी घन्टा अगाडि चाहिँ मैले चाहिँ बाइक थन्किसक्नुपर्छ। त्यही भएर 8 बजे हो, म्याक्स टाइम 8 बजे हो। अब त्यही भएर चाहिँ यहाँ तनाव त्यो छ क्या, बाइक बन्यो भने ठिकै छ, बाइक बन्यो भने पनि अब चलाउनु त चलाउने। अब फेरि मेरो अब सोल्टीले पनि चलाएन, मेरो मतलब मेरो रुममेटले पनि चलाएन अहिलेसम्म बाइक। सोल्टीलाई नि अब चलाउनु मन लाग्छ होला, अब सोल्टीलाई पनि दिनु पऱ्यो होइन। छ्या चलाउँछु भनेको कस्तो गान्डु भइदियो क्या। ल केटा यस्तै छु म, न्यू अपडेट। ल
2 hours later.
त्यसो भन ल केटा म चाहिँ के भन्न आँटेको थिएँ भने, यो चाहिँ हाम्रो रेजनाको चाहिँ वान अफ the worst बहिनीको भन्यो भने चाहिँ, बहिनी भन्यो भने चाहिँ ठ्याक्क गुगलमा सर्च हान्यो भने यो बहिनीको थोडा आउँछ।
Dude. Shut up. That how could dare you?
तर मैले के भन्न आँटेको भने म घरबाट निस्किएर बाइक बनाएर भिडियो पनि गर्न पाएन, कसम बिर्सिगएको छु मैले त भिडियो बनाउने। अनि त्यसपछि तनावले के
ए अँ बाइकवाला भिडियो बनाएको कस्तो मजा आउँथ्यो।
मजा आउँथ्यो कि, तर मैले बिर्सेँ नि त, अब बनाउँछु भनेको बिर्सिगएँ। अनि त्यसपछि बाइक बनाइसकेँ, मतलब त्यही बुस्टर त्यो भन्नाले एउटा कारदेखि पावर दिएर ब्याट्रीलाई, बाइकको ब्याट्रीलाई, अनि त्यसपछि त्यसरी स्टार्ट गरेर अनि बनाइसकेँ। ऊ केटाहरू यहीँ छ। अनि त्यसपछि हामी चाहिँ अब चाहिँ यसो हल्का बाइक राइड हान्नुपर्छ भनेर यसो बाहिर निस्किन आँटेको। आइसा बहिनी है, यो बहिनीको नाम चाहिँ फेरि
बाइक राइड हान्नुपर्छ। किन किन मेरो नाम किन भन्ने?
भनिदिएको नि त। अनि
I don't want disclose.
केटाहरू आइसक्यो।
तपाईँको कुकुर चाहिँ किन्नु न, बाइक चाहिँ किन्नु आउँछ, कुकुर चाहिँ किन्नु होइन।
हँ, ल केटा, अब हामी एकछिनमा भेट्नुपर्छ।
बिमल
मेरो सोल्टीको
हिँडिसक्यो भनेको थियो।
अगाडि सोल्टी छ क्या, तर मैले त यहाँ नराखेर यहाँ राख्नु भएन, म त अलि उता राख्छु।
प्रयास देखा।
अँ ऊ गाडी घुमाएर म गाडी राख्छु कि त्यहाँ। ल केटा, हामी एकछिनमा भेट्नुपर्छ। ल आइसक्यो, बाई भन्नु नि त।
Bye bye.
ल केटा, म चाहिँ अब टक्क बाइक लिएर निस्किन आँटेको। अहिले चाहिँ मेरो यसो भाइले चलाउँछु भने सुजलले चलाउँछ अरे।
खै
सुजलको म सेटअप हानिदिन्छु, अनि त्यसपछि म निस्किन्छु। म नि अनि
कहाँ नानी कतिखेर आउनुहुन्छ? 8 बजे?
आउँछु म। कति भयो
ए ग्याङ
तिम्रो रेकर्ड भइरहेको नि सोल्टी?
हजुर।
ल
ए कस्तो
In the quiet, when my thoughts get loud, try to fight it. So I drink it down till my body learns to breathe you out of my story. But it gets blurry in between.
एकछिनपछि जानु हो। यहाँ हेर्नु त, धुवाँ आइरहेछ धेरै तातेर।
के कुन धुवा? ए तातेर होइन हौ, त्यो छिटा परेर अनि पानी परेर होला नि, बुझेनौ? पानीको छिटा उड्यो अनि धुवा उडिहाल्छ नि।
In the deep end, we hit a dead end.
ल सोल्टी,
Every time we're swimming, you make sure we're sinking.
ल म अहिले आउँछु।
In the deep end, why do I dive in? Every time we're sinking down, down, down. In the deep end.
ल म निस्केँ होइन, यत्तिकै राइड होइन। गाइजहरू लास्ट चिसो भइरहेको छ, तर यस्तो हो समरमा, अब समर लाग्छ यहाँ चाहिँ होइन, तर समर भन्नाले अब अहिले अब हिजो अस्ति पानी पऱ्यो नि त, अनि त्यही भएर अघि त्यही भयो, हिजो अस्ति पानी पऱ्यो होइन, 2-3 दिन लगातार पानी पऱ्यो, अनि बाइक स्टार्ट गरेको थिएन क्या मैले। अनि आज अघि नै चलाउँछु भनेको मैले, अनि बाइकै स्टार्ट नभइदिरहेको क्या। अनि त्यसपछि त अनि गयो, अनि त्यसपछि त अनि आधी घन्टा यता लाग्यो बाइक स्टार्ट गर्न, यहाँ गर्न। अनि त्यसपछि साथीले अनि चलाएको थिएन मेरो बाइक, अनि साथीलाई दिएँ बाइक चलाउन, साथीले चलायो। अनि त्यसपछि बल्ल अहिले म चलाइरहेको छु। तर भोलि पनि छुट्टी छ भन्नाले भोलि बेलुका छुट्टी छ 4:30 बजेपछि, अनि त्यसपछि चाहिँ राइड हान्छु होला। ओभर रमाइलो भयो केटा, ओभर रमाइलो हो कसम। अझ मैले पछि त मैले हेलमेट किन्छु, अहिले चाहिँ मसँग अलिक पैसा छैन होइन, यताउता खर्च भयो त्यसमा। अब पछि अलिकति पैसा भएपछि चाहिँ म हेलमेट किन्छु एउटा राम्रो, अथवा नेपाल आयो भने चाहिँ नेपालबाट लिएर आउँछु। अर्को राइडर थियो क्या, टक्क यस्तो हात यस्तो गरेको थिएँ मैले, त्यस्तो गरेको क्या, रमाइलो क्या यहाँ चाहिँ रमाइलो हो क्या बाइक चलाउनु आएको छ यार, कसम आएको होइन। पहिल्यैदेखि रहर थियो मेरो यस्तो हुन्छ नि, आफ्नै पैसाले टक्क लाएर बाइक चलाउने टक्क होइन, कसैको टेन्सन छैन, बाउसँग माग्नु पर्दैन, पैसा माग्नु पर्दैन होइन, आकाशमा आफ्नो पारामा चलाउने बस्ने, वाइल्ड रमाइलो नि यार। पुरा बाइकहरू आउँदैछ यहाँ, देखिन्छ नि यार, उहाँबाट आउँदैछ केटाहरू।
मैले अनि बाइकको पनि राम्रोसँग केही डिटेलहरू यताउता केही भनेको छैन। कारहरू हेर नि यहाँ खतरा खतरा कारहरू छ। मस्ट्याङ हो क्या त्यो, मस्ट्याङ हो ए जिटी, जिटी रहेछ दुइटै मस्ट्याङ हो क्या। तर म कारको चाहिँ खासै सोकिन मान्छे चाहिँ होइन फेरि, म चाहिँ बाइक गयो हुन्छ, खासै कार सार केही चाहिँदैन। अनि यो चाहिँ हाम्रो पार्लियामेन्ट होइन, ए यो चाहिँ अगाडिको देख्नुभयो, यो चाहिँ सब पार्लियामेन्ट हो, यहाँको रिजाइनाको चाहिँ पार्लियामेन्ट हो होइन। यहाँ चाहिँ बाइकरहरू रहेछ होइन, मान्छेहरू टक्क लाएर बसिरहेको रहेछ। अनि त्यसपछि एकछिन त म के अरे हल्का 8K फोटोहरू खिच्छु, 8K भन्दा के अरे 360 खिच्छु कि यसो। लगडा यो चाहिँ अब म चाहिँ 8Kमा खिचिरहेको छु, के अरे 8K भन्दा 360मा खिचिरहेको छु। जाऊँ है त।
Do you lose it all and don't give in? When in love like we're riding, got you falling in my take your chance, this is
या केटा हो, जाडो जाडो भइरहेको छ यार। म यहाँको भ्यू देखाउँछु त होला। अब यो चाहिँ हाम्रो अलिकति राम्रो, अलिकति रिजाइनामा राम्रो भ्यू भनेको यतैतिर हो, यही बाटोतिर हो होइन। यो बाटो चाहिँ हल्का कर्नरिङहरू छ नि त, त्यही भएर रमाइलो हुन्छ यो बाटो चलाउनु चाहिँ। हल्का अलिकति कर्नरिङहरू टाइपको छ अनि रमाइलो हुन्छ।
You know what you won't quit. Got you hanging on addicted. In the moment before, you just hit it all. Lose, win, do it all again. Lose, win, till you go insane. Make your wish, paint the stars until it's
यसो कुदै हेर्न मन छ कस्तो हुन्छ भनेर। फर्स्ट टाइम होला यो बाइकमा मैले फर्स्ट टाइम 70 हाने हो। ठिक छ, हाइवे जानुपर्छ कि हाइवे जाइदिनु पर्दैन। महाकसम क्यानेडियन के भन्छ, क्यानेडियन होइन हौ सरी, के अरे Nepali moto vlogger in Canada जस्तो टाइपको सिट भइरहेको होइन। रहर चाहिँ त्यस्तै छ मलाई भन्न, तर अब हेरौँ कतिको हुन्छ, अब कतिको टाइम मिल्छ, कतिको साथ हुन्छ सबैजनाको होइन, त्यसमा डिपेन्ड गर्छ। तर मलाई बन्नु चाहिँ त्यस्तै मन छ। उही लास्ट चिसो भयो यार केटा हो। फर्स्ट टाइम मैले फर्स्ट टाइम चाहिँ अब यहाँ चाहिँ अब हाइवे निस्किन्छ होइन, यो हाइवेमा चाहिँ फर्स्ट टाइम यो बाइकमा मैले चाहिँ 110को स्पिड हान्दैछु है। अब चाहिँ हेरौँ कस्तो हुन्छ। ओभरै चिसो हुन्छ कि केटा, ओभरै चिसो हुन्छ मलाई थाहा छ। तर हेरौँ एडभेन्चर है, एडभेन्चर केटा, वाइल्ड चिसोमा हान्दैछु। Let's rock guys! आयो है, आयो म आएको छ 110को स्पिड। गाड चिसो हुन्छ जस्तो लागिरहेको मलाई होइन अब, तर म आएको छु। ट्राई है, ट्राई केटा। रेडी हो, रेडी हो, ल अब आयो। Go, let's go. चिसो आएको छ, वाइल्ड चिसो भइरहेको यार। Let's go. Highway सुरु भयो केटा।
चिसो भयो, मेरो हात पुरै खटक्क भइरह होइन चिसोले चाहिँ। तर रमाइलो चाहिँ ओभर रमाइलो भयो, तर हात चाहिँ पुरै गाँड भयो मेरो होइन। अब चाहिँ सक्दिनँ मैले चलाउनु, अब चाहिँ राख्नुपर्छ। आइसक्यो घर। अब यता चाहिँ यो मेरो चाहिँ साथीको घर हो कि, यहाँ चाहिँ म बाइक चाहिँ साथीको घर राख्छु, किनभने मेरो घर किन नराखेको भन्दाखेरि म अपार्टमेन्टमा बस्छु नि त, अनि म त्यही माथि डाउन टाउनमा बस्छु, अनि which is not safe नि त होइन। त्यही भएको कारणले चाहिँ म चाहिँ बाइक चाहिँ अनि साथीको घर राख्छु। साथी चाहिँ घरमा बस्छ कि, म त एउटा घर रेन्ट गरेर बसेँ, अनि उसको चाहिँ ब्याकयार्ड छ, अनि त्यही भएर चाहिँ म साथीको घर राख्छु कि ब्याकयार्डमा। बाइक चाहिँ हल्का सेफ हुन्छ मेरो, एटलिस्ट मेरोभन्दा धेरै सेफ हुन्छ नि त घरबाट आइसकेपछि। अनि त्यही भएर चाहिँ उसको घर राखेर आउँछु। त्यही हो केटा हो। फेरि
यो चाहिँ हेर सायद।
Learning how to stand when the ground gives out. Getting used to quiet when the noise dies down. I can see the damage when I look around, but I'm still here breathing, so I'm here for now. If I could step outside my head and tell myself
gym जाउँ भने अब जानुपर्छ।
जिम त अब सोल्टी त्यस्तै हो। इस जान्छु जिम जाने सोल्टी अझै। ओ केटा आउँछ, त्यहाँ राख्दैछु बाइकको। ए यो त म 360 हानिरहेको छु त, मैले बिर्सिरहेँ। ल केटा अब हामी जान्छौँ। सुजलले पनि बाइक चलायो, लाइसेन्स बिना चलाएको सोल्टीलाई मैले कति भनेको लाइसेन्स उस गर भनेर, अह गर्दैन। ल केटा अब हामी यति नै, अब आजलाई यति नै गरौँ, भोलि अब म कति निस्क्यो नि हान्छु। ल केटा साइनिङ अफ।